Welcome to another vlog. Morning टाइममा जहिले पनि एक ग्लास हट ब्ल्याक हट वाटरमा थोरै लेमन पानी एड गर्नुहोस्। तपाईँ फ्याट लस प्रोग्राममा हुनुहुन्छ भने, फ्याट कट गर्दै हुनुहुन्छ भने तपाईँले तातो पानी पिउन सक्नुहुन्छ, एकदम राम्रो हुन्छ हेल्थको लागि। Peanut butter 1 scoop peanut butter मैले एड गर्छु मर्निङ खाना चाहिँ। अनि त्यो साथै मसँग चाहिँ 1 कप कफी हुन्छ है, ब्ल्याक विदाउट सुगर।
ओके, मेरो जिम इन्ट्री भयो। फिटनेस सिद्धार्थ को म भर्खर आउँदैछु, कहाँ हो कि आउँछ?
कटिङ फेसमा 40 सक्दैन, 35बाट कम हुन्छ। यसरी कम 35बाट होइन, ए सक्दैन,
35 उठाउनु जाने तिमी ट्याट्ट लगाएर हड्डी जाला नि फेरि।
यो गोर्खालीको हिम्मत छ कि यति हिम्मत गर्नु ठुलो कुरो हो।
अनि लगाइदेऊ लगाइदेऊ भन्नुहुन्छ अनि।
यस बहिनीको भोलिन्टियर भन्ने छैन रहेछ, भोलिन्टियर रहेछ कि?
छ छ, मैले देखिसकेँ। आउनुपर्छ गाइसहरू। 35 KG. Yes. Yes.
Yes yes.
Okay. Come on. I do it. Come on. 1, 2, 3, 4, 5, 6, go. यति ज्यान मान्दैन है, ल मेहनत गर्नुपर्छ गाइजहरू।
भयो।
यस्ता चाहिँ बिहान डम्बेल प्रेसबाट मैले चाहिँ सँगै ब्याक हिट गर्छु है। Let's go. Dumbbell press है। One arm dumbbell. Yes. 1, 2, 3, 4, 5, 6, 7, 8. Okay, and then yes. Ha! Come on. I touch. Yes. 1, 2, 3, 4, 5, 8, 9. Okay. Yes. Super set. ल तपाईँहरूलाई एउटा टिप्स, ढाड दुख्ने प्रब्लम छ भने तपाईँलाई ढाड दुख्ने एउटा एक्सर्साइज म सिकाइदिन्छु है, मोस्ट इम्पोर्टेन्ट। यो चाहिँ तपाईँले जिममा हेभी एक्सर्साइज गर्नुहुन्छ या कुनै फिटनेस गर्नुहुन्छ या तपाईँको केही नगरे पनि ढाड दुख्ने प्रब्लम छ भने यो चाहिँ बेस्ट यो ट्रिटमेन्ट है, दबाई खानु पर्दैन तपाईँहरूले है। यो तपाईँको सोल्डर लेभलमा हुनु पऱ्यो, स्ट्रेट 90 डिग्री, दुईटा 90 डिग्री हुनु पऱ्यो, तपाईँको खुट्टा यो हुनु पऱ्यो। अनि ब्याक पोजिसनमा जाने, सासलाई होल्ड गर्ने, पुस, सास होल्ड गर्ने, अब फ्रन्ट जाने, सास फु गरेर सासलाई फाल्दै जाने, स्ट्रेट गर्ने, ब्याकलाई स्क्विज गर्ने र तपाईँको पछाडि यो ग्लुट यो भागलाई पनि स्क्विज गर्ने है, यो भागलाई पनि हेर्नुहोस्, फुल स्क्विज, यो होल्ड गर्ने 5 सेकेन्ड, फेरि जाने 5 second, 1 2 3 4 5, hold गर्ने फेरि 5 सेकेन्ड। अब फेरि 5 सेकेन्डमा पुग्ने, 1 2 3 4 5, contract full, फेरि ब्याक आयो, 1 2 3 4 5। ओके, यो सेट मोस्ट इम्पोर्टेन्ट। अब अर्को सेट तपाईँले यो फेरि 90 डिग्री हुनु पऱ्यो है, यो 90 डिग्री। अब तपाईँले यो पोजिसन गर्नुपर्छ, यसलाई भन्छ क्यामेल पोजिसन है, क्यामेल पोज। तपाईँको क्यामेलको ढाड कस्तो हुन्छ, यस्तो खुम्चेको हुन्छ, त्यस्तै माथि जाँदाखेरि सासलाई होल्ड गर्ने है, 10 सेकेन्ड होल्ड माथि, तल झर्दा 10 सेकेन्ड होल्ड, लाइक से हेर्सी सासलाई होल्ड गर्ने, सक्दो पुस, पेटलाई भित्र लाने, सास तान्ने, होल्ड गरिरहने 10 सेकेन्ड। फेरि अब 10 सेकेन्ड भएपछि तल झार्ने, स्लो झार्ने, सासलाई फु गर्दै गएर फेरि होल्ड गर्ने, सास होल्ड गर्ने, सासलाई होल्ड गर्ने, 10 सेकेन्ड, 10 सेकेन्ड फुल, फेरि 10 सेकेन्ड माथि कन्ट्र्याक्ट। ओके, यो पोजिसनमा तपाईँले 10 रेप्स या कि 10 पटक चाहिँ तपाईँले यो पोजिसन गर्नुपर्छ, तल झार्ने, माथि सास रोक्ने, तल झार्ने, माथि रोक्ने। अब अर्को सेट मोस्ट इम्पोर्टेन्ट ढाडको लागि, हेर्नुहोस्, स्ट्रेट गर्नुहोस्, सिङ्गल लेग गर्नुहोस्, स्क्विज गर्ने, निचोर्नुहोस्, सास होल्ड गर्नुहोस् है, सास एकदम होल्ड गर्ने, स्क्विज निचोर्ने, सक्दो टच गर्नु खोज्ने। सेकेन्ड लेग सेम सेम स्क्विज, तपाईँको चेस्टलाई अप गर्ने, यसलाई खुट्टालाई सक्दो ब्यान्ड गर्नु खोज्ने है, निचोर्ने। फेरि ओके, यो पोजिसनमा तपाईँले 1 साइड 10, 1 साइड 10 गर्ने। अब फेरि यो भइसकेपछि डबल है, फेरि क्याच गर्नुहोस्, सक्दो यसलाई मजाले क्याच गर्नुहोस्, अनि उठ्ने कोसिस गर्ने, जम्प गर्नुहोस्। यो पछाडि तपाईँको यो भागलाई एकदम मजाले रिलिज हुन्छ है, तन्किन्छ, कुदाउने, यसलाई रोल गर्ने, लाइक this, 1 2, निचोर्ने है, यो भाग यसलाई निचोर्ने, 3 4 5 6 7 8 9 10। ओके, यसलाई तपाईँले डेली कुनै वर्कआउट गर्नुहुन्छ या तपाईँ केही गर्दाखेरि ढाडमा प्रब्लम आएको छ भने यो तपाईँले उपाय गर्नुभयो भने तपाईँले डक्टरकोमा जानु पर्दैन है। यो एकदम बेस्ट ट्रिटमेन्ट हो, यसलाई फोकस गर्नुहोस्, फलो गर्नुहोस् है। नजाने कुरा छ भने कमेन्ट गर्नुहोस् है। Thank you very much. यो पेट्रोलमा कतिको हुन्छ, मर्तेलहरू कतिको मिसाउँछ मिक्स?
मर्तेल र डिजलको भाउ एउटै गरिदिएपछि त तपाईँ मिसाउनु मिलेन। पहिला चाहिँ दुई पेज थियो नि त, डिजल मर्तेलको भाउ एउटै गर्थ्यो कि, अनि त्यसपछि बन्द गर्थ्यो कालाबजारी गरे
ए जस कालोबजारी त गर्थ्यो नि त।
पहिला त मिसाउँछ मिसाउँछ भन्थ्यो।
मिसाउँथ्यो पहिला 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 चाहिँ मिसाउँथ्यो,
यो जस्तै सरकारीमा र फाल्टोमा हाल्नु कतिको फरक छ? हामीले तेल हाल्नुमा फरक छ है।
धेरै फरक छ।
हामीले सरकारीमा हाल्दा राम्रो, अहिले त अलिक केही न केही शुद्ध हुन्छ नि त।
सरकारीमा धेरै फरक छ। किन के छ, चेकिङमा चलिरहेको हुन्छ, अनि कसैलाई इन्फर्म आउँछ, कसैलाई त्यो केटाले तपाईँको नआइकन झ्याप्टो सुहाउने हो, झ्याप्टो सुहाउने 20-25वटा छ भने लाइसेन्स जब्त गर्दै नि हो।
अँ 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 अँ
त्यसले गर्दा सरकारीमा चाहिँ झन् आँखा चिलेर हाल्नु, लाइन बसेर हाल्नु, तपाईँको बाइकको आरपिएम राम्रो हुन्छ, किलोमिटर पनि बेसी जान्छ,
अँ हो, मैले त्यही विचार गरेँ कि अरूमा हाल्दाखेरि तपाईँको बाइकको आवाज पनि फरक हुन्छ, सरकारीमा हाल्यो भने सन्न कति मिठो कुद्छ कि, धेरै फरक हुन्छ नि प्राइभेट र सरकारी।
फरक हुन्छ, धेरै राम्रो हुन्छ। झन् आर्मीकोमा हाल्नु पनि भन्नु
हो कहाँ रे?
आर्मी पुलिस,
आर्मी
हो आर्मी पुलिसहरूको साझातिर होइन।
आर्मीको मात्रै छ यहाँ तल छ होइन एउटा यहाँ
छ नि, ब्यारेक छ नि, ब्यारेकमा भैरव थाना अगाडि त्यहाँ छ नि।
यो पार्किङ छेउमा छ होइन।
अब लोन पास भएको जस्तै होइन, लोन पास भएको मेरो 4 महिना भयो, 8 करोड लोन पास गर्छु, गभर्मेन्टको केही पोलिसी छैन गभर्मेन्टमा।
बाइकमा या गाडीमा तेल हाल्दै हुनुहुन्छ भने तपाईँहरूले सरकारीमा फोकस गर्नुहोस् है, किनकि प्राइभेट भनेको अलिक त गाह्रै हुन्छ।
सुरुमा
सरकारी भनेको तपाईँको सरकारले आयात गर्ने हो, त्यही भएर अलिक त शुद्ध तेल हुन्छ। यहाँ हाम्रो तेलको डिलरमा काम गर्ने सर हुनुहुन्छ, उहाँको सुझाव अनुसार चाहिँ प्राइभेटमा आर्मी क्याम्प या साझा पुलिस बिटकोतिर तेल हाल्नु राम्रो है। बाइक पनि मिठो कुद्ने, तेल पनि फारो, हावा पनि पस्दैन। तपाईँलाई एउटा मेन जानकारी, एउटा ज्ञानगुणकै कुरा भयो। काठमाडौँ या अन्य ठाउँतिर हामी बाइकहरू कुदाइन्छ, गाडी कुदाइन्छ, जुन पेट्रोलहरू युज हुन्छ त्यसमा चाहिँ सरकारीमा हाल्दा राम्रो है। यहाँ हामीले सरसँग चाहिँ ज्ञान बटुलेर सेयर गरेको। ल वर्कआउट सिधेपछि हामीले सप्लिमेन्टहरू के छ, 10-15 मिनटपछि रेस्ट गरेर या तुरुन्तै खाँदा पनि केही फरक पर्दैन। यसले चाहिँ आफ्नो थाकेको शरीरहरूलाई चाहिँ रिलिफ गराउँछ, प्रोटिन हो। आफ्टर वर्कआउट मेरो सेकेन्ड मिल चिकन ब्रेस्ट अनि पास्ता है, म्याक्रोनी, साथमा ब्रोकाउली है। अनि टेस्टी बनाउनको लागि तपाईँले थोरै टोमेटो युज गर्न सक्नुहुन्छ र जिन्जर गार्लिक पेस्ट गरेर हाल्न सक्नुहुन्छ है। मेरो सेकेन्ड मिलमा चाहिँ पर्छ। बडी बिल्डिङ गर्नु त्यति सजिलो चाहिँ छैन। प्रोपर वेट उचाल्नको लागि र प्रोपर डाइटमा जानुको लागि र प्रोपर तरिकाले एक्सर्साइज गर्नु धेरै गाह्रो छ। त्यही भएर बडी बिल्डिङ भनेको महँगो गेम हो, बनाउनु एकदम गाह्रो छ, मेहनत ज्यादा पर्छ। 70% त फुल डाइटको आवश्यकता पर्छ र 30% वर्कआउट, 3% वर्कआउटमा पनि तपाईँले धेरै मेहनत गर्नुपर्छ वर्कआउट गर्नुको लागि। सामान्य वर्कआउटले हुँदैन है, किनकि हाम्रो मसलहरू मासु खाएर मासु पलाउने चिज हो। मासुले मासु पलाउने लिन मसलहरू ल्याउनु पर्ने हुन्छ। तपाईँको फ्याट लाग्यो भने धेरै राम्रो हुँदैन।